रगतको क्यान्सर बच्चाहरूमा अलिकति बढी देखिन्छ पनि है। त्यसमा चाहिँ हामी अक्युट लिम्फोब्लास्टिक लिम्फोमा भन्छौँ। त्यो चाहिँ बच्चाहरूमा अलिक अरू भनौँ न अरू मान्छेहरूमा अरू एजकै तुलना गर्दाखेरि बच्चामा बढी देखिने रगतको क्यान्सर हो त्यो। यही कारणले गर्दा चाहिँ बच्चाहरूलाई ब्लड क्यान्सर भयो भनेर भन्न चाहिँ सकिँदैन होइन। क्यान्सर हुनेमा धेरै धेरै अब जस्तो अडल्टलाई चाहिँ धेरै किसिमको क्यान्सर हुन सक्छन्, तर बच्चालाई त्यस्तै धेरै किसिमको क्यान्सरहरू हुँदैनन्। क्यान्सर हुने त्यो टाउको क्यान्सर हुने सम्भावना बढी हुन्छ, कहिलेकाहीँ तपाईँको किडनीको क्यान्सर हुने सम्भावना बढी हुन्छ र रगतको क्यान्सर बढी हुन्छ, तर त्यो अनुपातमा रगतको क्यान्सर बढी देखिने मात्र हो। तर भनौँ न रगतको क्यान्सर सबै एजमा देखिन्छ है। हामीले एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि हामी ब्लड क्यान्सर भन्ने बित्तिकै पुरानो पुरानो त्यो हिन्दी फिल्ममा हेरेको लिक्युमियालाई मात्र ब्लड क्यान्सर भन्छौँ हामीले, त्यो होइन। ब्लड क्यान्सर धेरै किसिमका ब्लड क्यान्सरहरू हुन्छन्। जस्तै अब एक किसिमको ब्लड क्यान्सर जो अक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भन्ने क्यान्सर बच्चाहरूमा बढी देखिन्छ भने अक्युट माइलोब्लास्टिक ल्युकेमिया र अब त्यो चाहिँ तपाईँको अलिकति एज बढ्दै गइसकेपछि 16 भनौँ 16-17 वर्षकोदेखि 30 वर्षको मान्छेलाई देखिन्छ। त्यसै गरी 30 वर्षपछि अर्को क्रोनिक माइलोइड ल्युकेमिया भन्ने अर्को रोग हुन्छ, त्यो देखिन्छ। त्यसपछि लिम्फोमा भन्ने रोग देखिन थाल्छ होइन। अनि हज्किन्स लिम्फोमा भन्ने अर्को किसिमको रगतको रोग हुन्छ, त्यो तपाईँको बच्चामा पनि देखिन्छ, बसेकमा पनि, त्यो उसमा अडल्टमा पनि देखिन्छ, पछि गएर ठुलो मान्छेमा पनि देखिन्छ। त्यही भएर हरेक एजलाई हुन्छ ब्लड क्यान्सर चाहिँ, हरेक एजलाई हुन्छ। र बच्चाहरूमा चाहिँ अब त्यो अनुपातमा अरू अनुपातमा त्यो बढी देखिने भएर रगतको क्यान्सर त्यो एएलएल चाहिँ बच्चाहरूमा बढी देखिन्छ भनेर भनिया हो। तर अब क्यान्सरको चाहिँ खास यो एज ग्रुपै हुन्छ भन्ने चाहिँ हुँदैन। र कारण तपाईँको यो चारवटा अघि मैले भनेको जस्तै चारवटा बाहेक पाँचवटा कारण यसले गर्दा हो भन्ने ठोस हामीसँग अहिले प्रमाण छैन।